हेलो एभ्रिवान, हजुरहरू सबै सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म बाबुहरूको स्कुलमा कार्यक्रम छ, त्यही भएर म आज बाबुहरूको स्कुलमा जाँदैछु। बाबु चाहिँ अघि नै गइसकेर पुऱ्याएर आएको, अब म चाहिँ जानेछु। अहिलेको लागि बाई बाई, अब स्कुलमा भेटौँला। चाहिँ अहिले स्कुलको छेउमा आइपुगेको छु है, हजुरहरू देख्न सक्नुहुन्छ। प्रोग्राम भएर म ठ्याक्कै स्कुलमा आइपुगेको छु। यो स्कुल हो। यहाँ गेटबाट भित्र प्रवेश गर्छु है। यहाँ चाहिँ यहाँ प्यारेन्ट्सहरूको नाम लेख्ने रहेछ। यहाँ मैले अघि अब यहाँ नाम लेखाउँछु है, त्यसपछि यहाँबाट म भित्र स्कुल लाइब्रेरी भनेर छ है। यहाँ चाहिँ एजुकेसन एक्सपो रहेछ। यो हाम्रो स्कुलको प्ले ग्राउन्ड रहेको छ है। अगाडि बढ्छु, के के भइरहेको छ भित्रमा हजुरहरू सबै देखाउने छु है। नमस्ते। भिडियो बनाउन लागेको म चाहिँ।
स्पेस छर्छौँ। त्योभन्दा अगाडि राष्ट्रिय गानको लागि मैले भायोलिन टिमलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ भायोलिन टिमलाई स्टेजमा स्वागत गरिदिनु होला।
स्वागत छ है मेरो युट्युब च्यानलमा।
एन्जल चाहिँ किन नगएको होला हौ? रातका चटनी चटनी।
र अलिकति चिसो चिसो मौसम छ, अनि भनिन्छ यो पानी परेको क्षण अथवा यस्तो पानी पर्ला जस्तो टाइम भनेको साइतको टाइम हो अरे है। हामीले यही साइतको टाइम जुराएर हजुरहरूको लागि राम्रो र मङ्गलको आश गरेर हामीले थोरै मङ्गल धुन बजाउन खोजिरहेका छौँ। सो आशा गर्छु हजुरहरूले इन्जोय गर्नुहुन्छ होला। Okay, thank you. हामीले अर्को एउटा अब मौसम पनि यस्तै यस्तै खालको भएको भएर हजुरहरूलाई सानो हाम्रो नेपाली फोक ट्युन सिमसिमे पानीमा सुनाउन जाँदैछौँ। सो सुनिदिनु होला।
के गरे?
Thank you. आज हाम्रो यहाँ कार्यक्रम भइरहेको छ।
Welcome in Education Expo. This is our kids game.
Yes.
Do you want to play?
Yes. म यहाँ गेम खेल्दैछु है। म यहाँ गेम खेल्दैछु है।
Good morning, ma'am. My name is Anjali Tamang. Good morning, ma'am. My name is Tian Khatri. We all study in LT. We love the secondary school. You have good boarding comparative comparative superlative.
Thank you. मैले हामी आएँ फाइनली है।
This is egg. This is cactus pear. This is chalice. This is pupa.
And what's your name?
And this is other butterfly. This is life cycle of butterfly.
And you? I know you.
ल, अब हामी यहाँ म्याथ सेपको मेड अफ सेप ट्रायङ्गलहरू बनाउन गइरहेको छौँ।
ल यो
अब हामी यहाँ बनाउँछ।
शासन प्रणालीको बारेमा भन्न गइरहेको छु। जसरी हामीले आफ्नो घर सफा राख्नका लागि फोहोरहरू बाहिर फाल्दछौँ, त्यसरी नै हाम्रो शरीर स्वस्थ राख्नका लागि फोहोर मैला हामीले बाहिर फाल्नु पर्दछ। त्यसमा मिलाउने काम गर्दछ। जब हाम्रो मूत्रथैली भरिन्छ, त्यसपछि हामीले मूत्राशयबाट हामीले पिसाब सबै बाहिर फाल्छौँ। त्यसैले हामीले प्रशस्त
ल,
नमस्कार, यो पानीको चक्रको मोडल हो। सूर्यको तापले गर्दा पानी उम्लिन्छ, भाप बनेर माथि जान्छ, बादल बन्छ, बादल भारी भइसकेपछि हिउँ, असिना वा पानीको रूपमा तल झर्छ र यो प्रक्रिया फेरि दोहोरिन्छ। धन्यवाद।
के हो यो?
यो डिफ्युज बल हो। हामीले यसरी बलहरूलाई यसरी छेकेर बल हान्नुपर्छ, छेकेर सुत हानेर।
के छन्? के ल?
गोलतिर भयो हजुरलाई एउटा चाहिँ पाउँछ चक्लेट।
नमस्ते, यतै बुझाउनु न यो के हो यो?
ल,
बुझाउनु त ल।
गोल भयो,
त्यो तलतिर चाहिँ गोल गएको गाई गर्छ क्या।
गोल भयो है।
के यसले
चक्लेट जितेँ मैले। ल,
होइन के यहाँबाट सुरु गर्नु, त्यहीँ बसेर चाहिँ ट्राई गर्नु भनेको यो सकिन्छ। ल ए ल म छुँदिनँ ल।
सकिन।
छोयो।
मेसिन जस्तो चाहिँ होइन, हामीले कार्डबोर्ड पेपरहरू चाहिँ बनाएर गरेका छौँ। जस्तै यतानिर हामीले त्यो कार्डबोर्डहरू बनाएर मिक्स गरेर, अनि जब हामीले ग्लास राख्छौँ होइन, त्यो ग्लास त्यहाँ तल ब्लेड छ कि दुइटा ब्लेड टच भएपछि अनि माथि सेन्स गरेर ब्याक्टेरिया तल अनि सबै काम गरेर तल ल्याउँछ।
ल,
यसो भयो भने चाहिँ हामीले हातले छुनु परेन, अनि जर्म्सहरू पनि फैलिँदैन। यसरी चाहिँ हामीले यही त्यो रोगहरू चाहिँ रोक्नका लागि हामीले बनाएको।
thank you.
ज्वालामुखी हो। त्यसै गरी यो चाहिँ नेपालमा छैन, किनभने यो चाहिँ अलिक कमजोर भूभागहरूबाट मात्र यो निक्लिने गर्छ। जस्तै कि यो सम्पूर्ण क्षेत्र फाइदा पनि छ। जब यसको विस्फोट हुन्छ, त्यहाँबाट निक्लेको लाभाले चाहिँ धेरै ठाउँहरूमा मानिसहरूले चाहिँ बिजुलीहरू उत्पादन गर्न सक्छन्।
बलिरहेको छ।
खै बलियो छैन।
ए,
ए अलिअलि।
के हो त यो? भन्नुहोस्।
पानी हालेको हो। जब पानी पर्छ, त्यो पानी चाहिँ छतमा जम्मा हुन्छ। पानी।
Thank you. नमस्ते।
हावाको एनर्जीलाई विद्युतीय एनर्जीमा कन्भर्ट गरेर चाहिँ इलेक्ट्रिक पोल्सहरूको मार्फत चाहिँ
Is in anti-clockwise direction. The revolution speed of the Earth is 30 km per second. The Earth takes 365.
Hi hi.
धुप हालेको हुनाले त्यहाँनिर लिकेज भएको हुनाले चाहिँ खासै विस्फोट हुन पाएन। त्यसको लागि हामी क्षमा प्रार्थी माग्न चाहन्छौँ। यो परीक्षणबाट चाहिँ हामीले ट्राई गऱ्यौँ, त्यही ठुलो कुरा होला सायद। हामीले।
ल।